नभनी आधी बाढी नगर्ने, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
कठिनाइ जस्तो नमानिकन यस प्राङ्गणमा हामी उपस्थित भएका छौँ।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगर्ने, घाम पानी नभनी आँधी बाढी नगर्ने, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न।
जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो।
हेलो हेलो, भन्नु त हजुर। थाहा छ, यहीँ छौँ कि।
तपाईँहरूले आफ्नो सामग्री लिइसके पश्चात पनि तपाईँहरू आफ्नो यथास्थानमा रहिदिनु हुनको लागि पनि हाम्रो आयोजक टिम विनम्र अनुरोध गर्दछौँ, किनकि हामी सम्पूर्ण एक मुष्टमा रहेर हामीले सामान लिने, त्यस पछाडि हामी एक मुष्टमा सबैजना भलाकुसारी गरेर यहाँबाट बिदा हुने हाम्रो एउटा कन्सेप्ट भएको कारणले गर्दाखेरि तपाईँहरूले राहत लिनुहोस्, आफ्नो राहतलाई सम्हालेर एक साइडमा रहिदिनु होला र हामी सबैजना एकै ठाउँबाट आउनेछौँ, एक ठाउँबाट आउनेछौँ र एकै साथ हामी यहाँबाट बिदा हुनेछौँ।
छैन, यहीँ छौँ कि। अँ। ल।
यसमा पनि तपाईँहरूलाई अवगत होस् भन्नको निम्ति मैले यहीँ मार्फत तपाईँहरूलाई सूचना गराएँ।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
र बर्दिया राई सँगै नम्बर 7मा हुनुहुन्छ परिवार सङ्ख्या 6 जना र अरू वर्गको संरक्षणमा यहाँ एकजना मात्र।
जागलमक चम्क हे नौजवान हो।
उहाँ को हुनुहुन्छ अगाडि आइदिनु होला प्लिज।
घाम पानी नभनी
तपाईँहरू पनि आफ्नो सामग्री लिएर अलिक घरमा गइदिनु होला, अनुरोध अनुरोध चाहन्छु।
आँधी बाढी नगनी, घाम पानी नभनी
यस गर्नुहुने धन्यवादहरूको माध्यममा गर्नुहुन्छ भन्ने
आँधी बाढी नगनी, दिलैदेखि जमजमाई
रत्नबहादुर तामाङको परिवार सँगसँगै नम्बर 5मा हुनुहुन्छ दिली डङ्गल, परिवार सङ्ख्या 6 जना, साथमा दिदीमा सम्भावना 10 हुनुहुन्छ र उहाँको बच्चाहरूलाई चाहिएन, उहाँहरू एकजना सदस्यलाई राखिदिनु होला।
स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
उहाँ हुनुहुन्छ दिली डङ्गल। दिली नम्बर 6मा आउनुभएको उहाँलाई हामीले राहत दिन सकेको छैनौँ। उहाँको राहतलाई अगाडि नै होल्ड राखेको छ। नम्बर 6तिर
जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
नम्बर 6मा हुनुहुन्छ खड्कादेवी लिम्बू, परिवार सङ्ख्या 1 जना, आइदिनु होला।
जागलमक चम्क हे नौजवान हो।
खड्कदेवी लिम्बूले राहत लिए सँगसँगै नम्बर 7मा हुनुहुन्छ काशीराम विक, परिवार सङ्ख्या 6 जना, 10 वर्ष मुनिको 2 जना बच्चाहरू। उहाँहरू अहिले बच्चाहरूलाई हामीले निमन्त्रणा गरेका छैनौँ, बच्चाहरू एक साइडमा रहिदिनु होला। उहाँहरूको लत्ता कपडा हामी लास्टमा बच्चाहरूलाई फरक तरिकाले वितरण गर्नेछौँ। अहिले भनेको जस्ट खाद्यान्नको सामानहरू मात्रै हामीले पहिलो चरणमा हस्तान्तरण गर्ने र सेकेन्ड चरणमा बच्चाहरूको छुट्टै तरिकाले गर्नेछौँ। काशीराम विक परिवार एकजना सदस्य अगाडि आइदिनु होला प्लिज। काशीराम विकको परिवार सँगसँगै नम्बर 8 मा हुनुहुन्छ गणेश चङबाङ परिवार सङ्ख्या 4, 10 वर्ष मुनिको दुईजना नानीहरू पनि स्ट्यान्ड बाईमा रहनुहोला। तपाईँहरू नानीहरू साइडमा रहनुहोला। अहिले अभिभावक मात्रै अगाडि आएर आफ्नो सुत्नको लागिको जुन ढस्ना सिरक साथमा हामीले खाद्यान्नको पदार्थ एक बोरा चामल त्यस्तै गरेर विभिन्न सामग्रीहरू दिएका छौँ। त्यो सामग्रीहरू पनि उहाँले जिम्मा लिइदिनु हुनको लागि अनुरोध गर्दछु। गणेश चम्बाङको परिवार सँगसँगै नम्बर 9 मा हुनुहुन्छ अग्नि कन्दमा परिवार सङ्ख्या 4 जना, 10 वर्ष मुनिको बच्चाहरू हुनुहुन्छ 2 जना। बच्चाहरूलाई अहिले यता स्थानमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अग्नि कन्दमा। त्यस्तै गरेर नम्बर 10 मा हुनुहुन्छ लालबहादुर धिमाल परिवार सङ्ख्या 2 जना हुनुहुन्छ। उहाँहरूको बालबच्चा कोही पनि नभएको हामीले यहाँ टिप्पणी गरेका छौँ र उहाँको अभिभावकलाई अगाडि आएर आफ्नो सामग्री लिइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर 11 नम्बरमा हुनुहुन्छ शमशेर बहादुर लिम्बू। शमशेर बहादुर लिम्बूको परिवार सङ्ख्या 4 हुनुहुन्छ र हामीलाई उहाँको घरको सदस्य एकजना अगाडि आएर आफ्नो सामग्री लिइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर 12 नम्बरमा हुनुहुन्छ शुक्रराज कामी परिवार 3 जना एक बालक। बालकलाई यथास्थानमा रहिदिनु होला, उहाँको अभिभावक मात्रै अगाडि आइदिनु होला प्लिज। शुक्रराज उहाँको सम्पूर्ण सामग्री हाम्रो टिमको साथीहरूले उहाँहरूलाई जिम्मा दिइराख्नु भएको छ। र शुक्रराज कामी सँगसँगै 13 नम्बरमा हुनुहुन्छ तुलामाया राई परिवार सङ्ख्या 1 जना अशक्त हुनुहुन्छ। उहाँको अशक्त जो व्यक्ति हुनुहुन्छ उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछौँ। तुलामाया राई। त्यस्तै गरेर 14 नम्बरमा हुनुहुन्छ लीलबहादुर धिमाल परिवार सङ्ख्या 6 जना हुनुहुन्छ। 10 वर्ष मुनिको नानीहरू 2 जना हुनुहुन्छ। नानी बाबुहरूलाई यथास्थानमा रहिदिनु होला। त्यस्तै गरेर 15 नम्बरमा हुनुहुन्छ चन्द्रप्रसाद चापागाई, उहाँको परिवार सङ्ख्या 4 जना र 10 वर्ष मुनिको 2 जना बच्चा हुनुहुन्छ, जसमा 1 जना अपाङ्ग हुनुहुन्छ। चन्द्रप्रसादको परिवारको 10 वर्ष मुनिको 2 जना हुनुहुन्छ। उहाँ बच्चाहरूलाई यथास्थानमा राखिदिनु होला। हामी उहाँहरूलाई यस पश्चात बच्चाहरूको लत्ता कपडा वितरण गर्ने नै छौँ। त्यस्तै गरेर 17 नम्बरमा हुनुहुन्छ पवित्र कटुवाल, 4 परिवार, हाल 1 जना मात्रै हुनुहुन्छ घरमा, उहाँलाई पनि अगाडि आइदिनु होला। पवित्र कटुवाल।
त्यस्तै गरेर 18 नम्बरमा हुनुहुन्छ महेन्द्र कुमार लिम्बू, परिवार सङ्ख्या 3 जना, घरमा आमा बुवा मात्र, उहाँको छोराछोरी हाल घरमा नभएको र उहाँको घरमा अहिले बाबा मम्मी मात्रै रहेको हामीले यहाँनिर केही दिन अगाडि टिपेर लगेका थियौँ र त्यही अनुरूप हामी अहिले उहाँलाई सामग्री वितरण गर्दैछौँ। महेन्द्र कुमार लिम्बू। महेन्द्र कुमार लिम्बूको खाद्यान्न पनि उहाँले लिइसक्नु भएको छ। त्यस्तै गरेर नम्बर 19मा हुनुहुन्छ दिपेन्द्र लिङखिम्बा लिम्बू, परिवार सङ्ख्या 4 जना, 10 मुनिको बच्चा, 10 वर्ष मुनिको बच्चाहरू 2 जना हुनुहुन्छ र बच्चा नानीहरूलाई यथास्थानमा रहिदिनु होला। उहाँको अभिभावक मात्र अगाडि आइदिनु होला आफ्नो खाद्यान्न र सुत्नको कपडाहरू लिनको लागि, सिरक ढाँस्न लिनको लागि अहिले अभिभावक मात्रै आइदिनु होला प्लिज। दिपेन्द्र लिङखिम्बा लिम्बू, दिपेन्द्र लिङखिम्बा लिम्बू उहाँ नै हुनुहुन्छ। ओके। त्यस्तै गरेर नम्बर 20मा हुनुहुन्छ कविन्द्र आङदुम्बे, 3 जना परिवारमा बालक 1 जना हुनुहुन्छ। उहाँ बालकलाई हामी केही समय पश्चात यो सामग्री बाँडे पश्चात उहाँलाई हामी लत्ता कपडा दिनेछौँ। कविन्द्र आङदुम्बे। त्यस्तै गरेर नम्बर 21मा हुनुहुन्छ सावित्रा मिजार, परिवार सङ्ख्या 3 जना हुनुहुन्छ सावित्राको। उहाँ सावित्रा सिस्टरलाई पनि अगाडि आएर आफ्नो सामग्री लिइदिनु हुन अनुरोध गर्दछु। र नम्बर 22मा हुनुहुन्छ हरि रोक्का, परिवार 2 जना। त्यस्तै गरेर नम्बर 23मा हुनुहुन्छ दीपक रोक्का, परिवार 3 जना र उहाँको
हरि रोक्का
दीपक रोक्का, हरि रोक्का पनि हुनुहुन्छ। ओके,
हरि रोक्का
हरि रोक्का र दीपक रोक्का दुवैजनाले आफ्नो सामग्री जिम्मा लिइदिनु होला प्लिज। त्यस्तै गरेर दीपक रोक्काको परिवारमा 3 जना र 1 जना बालक हुनुहुन्छ, बालकलाई पनि आफ्नो यथास्थानमा राखिदिनु होला। त्यस्तै गरेर नम्बर 24मा हुनुहुन्छ निर कुमार भण्डारी, 4 जना परिवार सङ्ख्या र त्यसमध्ये 2 जना बालक हुनुहुन्छ। उहाँको अभिभावक मात्रै आइदिनु होला अगाडि, निर कुमार भण्डारी। त्यस्तै गरेर नम्बर 25मा हुनुहुन्छ गणेश बहादुर भण्डारी, 2 जना बा आमा मात्र हुनुहुन्छ घरमा।
ए हुन्छ, आउनु न तपाईँ, हजुर चाहिँ आउनु न यता।
त्यस्तै गरेर नम्बर 26मा हुनुहुन्छ उर्मिला सेन्चुरी, 5 जना परिवार 3 जना बालक हुनुहुन्छ। उहाँको अभिभावक मात्रै अगाडि आएर आफ्नो सामग्री लिइदिनु होला प्लिज। त्यस्तै गरेर नम्बर 27मा हुनुहुन्छ राजकुमार अधिकारी, 2 परिवार हाल 1 जना मात्र, राजकुमार अधिकारी, सरी राजकुमार अधिकारी पनि अगाडि आइदिनु होला अभिभावक। उहाँ हुनुहुन्छ राजकुमार अधिकारी, दिनु न राजकुमार अधिकारीलाई पनि दिनु होला साथीहरू। त्यस्तै गरेर 28 नम्बरमा हुनुहुन्छ प्रकाश सापकोटा, प्रकाश सापकोटा, परिवार सङ्ख्या 4 जना, 2 बालक, अहिले अभिभावक मात्रै अगाडि आइदिनु होला।
त्यस्तै गरेर 29 नम्बरमा हुनुहुन्छ अर्जुन रेग्मी, 4जना, यहाँ 3जना मात्र हुनुहुन्छ अहिले परिवार सङ्ख्या घरमा, अर्जुन रेग्मी। त्यस्तै गरेर 30 नम्बरमा हुनुहुन्छ जमुना रेग्मी, 4जना परिवार, त्यसमा 2जना बालक हुनुहुन्छ। अहिले अभिभावक मात्रैलाई हामी निमन्त्रणा गर्दछौँ अगाडि, घरको अभिभावकलाई मात्रै हामीले अगाडि निमन्त्रणा गरेका छौँ। त्यस्तै गरेर 31 नम्बरमा हुनुहुन्छ निर्मला रेग्मी, 2जना परिवार हुनुहुन्छ मात्र घरमा।
जमुना रेग्मीको
हजुर हजुर, जमुना रेग्मीको पनि दिनुहोस्। त्यस्तै गरेर 32 नम्बरमा हुनुहुन्छ रामचन्द्र कोइराला, 4 परिवार, हाल 1जना मात्रै हुन्छ, रामचन्द्र कोइराला। निर्मला रेग्मी दिनुहोस्, रामचन्द्र। त्यस्तै गरेर नम्बर 33मा हुनुहुन्छ गणेश बहादुर भट्टराई खत्री, घरमा उहाँको परिवार सङ्ख्या 4जना र 1जना मात्र हुनुहुन्छ अहिले घरमा। गणेश बहादुर भट्टराईको टोटल परिवार 4जना र 3जना घरमा नभएको, हाल अहिले घरमा चाहिँ 1जना मात्रै भएको हामीलाई जानकारी गराउनु भएको थियो। त्यही अनुरूप हामीले अहिले उहाँहरूलाई लिएर आएको सामग्री त्यसरी नै हस्तान्तरण गरेका छौँ। र 34 नम्बरमा हुनुहुन्छ डिकुरा चापागाई, 34 नम्बरमा हुनुहुन्छ डिकुरा चापागाई।
सबैजना आफ्नो सामानको अगाडि बस्दिनु ल।
तपाईँको नाम के हो? भइसक्यो नि? ओके, भइसक्यो नि?
6 नम्बरमा 7 नम्बरमा एकजना बाँकी हुनुहुन्थ्यो, त्यो आउनु भएको थिएन, आउनुभयो कि सोध्नु न एकचोटि।
म सोध्छु, तपाईँहरू कोही कसैको नाम छुटेको छ? कसैले पाउनु भएको छैन? तपाईँको नाम के हो? म हेर्छु है नाम पख्नुहोस्।
कमल चापागाई।
दिनुहोस्, उहाँको हुनुहुन्छ परिवार। कमल चापागाई 16 नम्बरमा हुनुहुन्थ्यो। उहाँको बिचमा हामीले नाम बोलाउँदाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नुभएको थिएन र उहाँको जुन सामग्रीलाई अहिले हामीले लास्ट चरणमा पुग्दाखेरि हामीले फेरि एकपल्ट सोधेका छौँ, तपाईँहरू कसैमा चोटफुट भयो कि भनेर। उहाँहरूले भन्नुभयो मैले पाएको छुइनँ भनेर। र त्यस पश्चात हामीले उहाँलाई पनि आफ्नो सामग्री वितरण गरेका छौँ। तपाईँहरू सम्पूर्ण पीडित पक्षको दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण आफ्नो यथास्थानमा रहिदिनु होला। तपाईँहरूसँग हाम्रो टिमको साथीहरूले फोटो खिच्नुहुनेवाला छ, भलाकुसारी गर्नुहुनेवाला छ। एकछिन तपाईँहरूसँग जम्काभेट भएको मौका पारेर रमाउनेछौँ। यहाँको यो दृश्य, यो तपाईँको यो गाउँपालिकाको यो भनौँ न एकदम यो एकदम राम्रो यथास्थानमा रहेर यहाँको हावापानी खाँदै खाँदै तपाईँहरूसँग रमाउने, फोटो खिच्ने, सेल्फी हान्ने मौका पनि हामीले लिनेछौँ भन्ने आशावादी राखेका छौँ। र तपाईँहरू कसैको नाम हामीले यो टिपे मध्येमा कसैको टुटफुट भएको छ, छुट्नु भएको छ भने प्लिज अहिले नै तपाईँहरूले हात उठाइदिनु होला है।
हामीहरू छौँ त 4-5 जना, हामीले पाएका छैनौँ। हाम्रो त झन् घरै छैन यहाँनिर। हामीहरूको घरै छैन यहाँनिर। हाम्रा डाँडा भाँडा नै सशस्त्र क्याम्पमा गएर बसिरहेका छन्, हाम्रो नाम छैन त यहाँ। हाम्रा खाट कल धारा सबै सशस्त्र क्याम्पमा छ, तर हाम्रो नामै छैन त यहाँनिर।
हामी यो सरकारबाट ल्याएको होइन राहत,
हो थाहा छ हामीलाई यो चाहिएन, तर यहाँनिर बाहिरका मान्छे धेरै छन् नि त थाप्ने। यहाँ बस्ने 15 घर छन्, थाप्ने 35 घर भए।
ठिक छ, अहिले हामीले जति लिस्ट बनाएर गएका छौँ नि
यो विषयमा प्लिज होइन, अलिकति हामीले कस्तो छ भने हामी केही समय अगाडि हामी यहाँ जाँदै गर्दा हिँड्दै गर्दाखेरि तपाईँहरूको यहाँको बासिन्दाको अग्रज हजुर
तपाईँहरूलाई पनि यो कहाँदेखि आएको हो होइन, उहाँहरूले पनि कति दुःख गरेर पठाउनु भएको छ। त्यो दुःखको चाहिँ सङ्घर्ष होस् न यस्तो ठाउँमा। किन यो दुनियाँभरिका मान्छेलाई चाहिँ बाँडेर किन नाम कमाउनु?
बाट हामी राहत वितरण गर्नको लागि आएका छौँ र यस कार्यक्रममा हरेक दिनदुखी गरिब पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएका हाम्रा सहयोगी दाता जो देश विदेशमा रहेर आफ्नो एक छाक, आफूले एक छाक खाएर भए पनि एक छाक काटेर दुखी पीडितलाई राहत वितरणको लागि चाहिँ यहाँ लीला राई फाउन्डेसनबाट खटिएका हाम्रा सुरुदेखि अन्तिमसम्म रहेर यस लीला राई फाउन्डेसनलाई निर्धक्कपूर्वकका साथ अगाडि बढाइराख्नुभएका लीला राई फाउन्डेसनका सदस्य मिलन कार्कीज्यू हुनुहुन्छ। उहाँले थुप्रै ठाउँमा यस्ता राहत वितरण कार्यक्रमहरू गरेर आइराख्नु भएको छ र यस आज कमल गाउँपालिका झापा पाडाजुङ्गीमा आएर उहाँकै नेतृत्व लगायत देश विदेशमा रहेर उहाँको माताहतबाट र उहाँहरू थुप्रै टिमहरूको माताहतबाट यो राहत वितरण हुन लागिरहेको छ र यसलाई विशेष धन्यवाद दिँदै आफ्ना केही भनाइहरू राखिदिनुको लागि मिलन कार्कीज्यूलाई म आमन्त्रित गर्दछु।
धन्यवाद। नमस्कार सबैजनामा, म लीला राई फाउन्डेसनको सदस्य। जुन दिन हामी यो बाटो हुँदै आइरहेका थियौँ, यहाँको बस्ती एकदमै दर्दनाक देख्यौँ। यो दर्दनाक बस्तीको हामीले भिडियोमा केही कैद गरेकोसँगै मैले सामाजिक सञ्जालमा हालेको थिएँ। सामाजिक सञ्जालमा हाल्ने बित्तिकै देश विदेशबाट सहयोगी मनहरूले मलाई विश्वास गरेर जुन सहयोग गर्नुभयो त्यसको लागि सर्वप्रथम त सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। र हामी यहाँ मात्रै नभएर विभिन्न ठाउँमा दुखी पीडितहरूको लागि निरन्तर उहाँहरूलाई जतिसम्म सहयोग गर्न सकिन्छ हामीले आफ्नो तर्फबाट सके नसके सहयोगी मनहरूसँग जोडिएर उहाँहरूलाई सानो ठुलो सहयोग हामीले निरन्तर गर्दै आइरहेका छौँ। र भर्खरै मात्र हामीले झापा भित्तामोड स्थित मणि नेपालीको घर
र यो कार्यक्रमलाई हामी अब
खै त क्यामेराम्यान
तिमी त ल गर गर
गाना गरेर म कति बोल्थेँ अब यहाँ गेस्ट खोइ हाम्रो हो अलि अलि परबाट खिचौँ मलाई।
त्यो गर्दा चाहिँ हुन्छ बरु।
यस्तोबाट हो। म पनि बसेर
यताबाट हान्नु पर्यो ल।
यताबाट
ल है ल। यसो हाल्नु न मामा, यो गाडीलाई यस्तो बनाएर हाल्नु न, गाडीको त माथि बानो हुन्छ, यो तल फाउन्डेसन छोप्यो नि त फेरि।
एकजना त्यो उसलाई ल्याइदियो त्यो अपाङ्गलाई।
यसो हाल्नु न मामा, यो गाडीलाई यस्तो बनाएर हाल्नु न, गाडीको त माथि बार्नु हुन्छ, यो तल फाउन्डेसन छोप्यो नि त फेरि।
एकजना त्यो उसलाई ल्याइदियो त्यो अपाङ्गलाई।
यसो हाल्नु न मामा, यो गाडीलाई यस्तो बनाएर हाल्नु न, गाडीको त माथि बार्नु हुन्छ, यो तल फाउन्डेसन छोप्यो नि त फेरि।
एकजना त्यो उसलाई ल्याइदियो त्यो अपाङ्गलाई।